वरिष्ठ पत्रकार तथा टेलिभिजन कार्यक्रम प्रस्तोता राजेन्द्र बानियाको राजा ज्ञानेन्द्रलाई खुल्ला पत्र। उनी लेख्छन्, पूर्व राजा ज्ञानेन्द्रलाई मेरो चिठी। पूर्व महाराज, तपाई र मेरो निवास नजिकै छ, तर भेट हुँदैन। म कहिलेकाहीँ घरको छतबाट तपाईलाई देख्छु र के छ हालखबर भनेर सोध्नु पर्ला भनेर छतमा उक्लिन्छु पनि। तपाईले मलाई टिभीमा देखेर चिन्नु भएकै छ होला भन्ने भ्रममा छु। मैले त 2007 सालदेखिको इतिहासमा तपाईलाई चिनेकै छु। मात्र तपाईले गद्दी छाडेको दिन तपाईको गद्दीमा बसेर सेल्फी खिच्ने पत्रकारको भिडमा म थिइनँ। मलाई तपाईको साँच्चै माया लाग्छ। तपाईलाई 4 वर्षमा राजा बनाइयो। तपाईलाई थाहा नै थिएन किन बनाइयो, किन हटाइयो। तपाईलाई पञ्चायत चलेको बेला खासै कसैले पुछेनन्, पुछ्न पनि परेन। तपाई चुरोट चिया लगायत व्यापारमा लाग्नुभयो। कतिले मूर्ति पनि मिसाएर विदेशतिर व्यापार गर्नुहुन्थ्यो भन्छन्। जब तपाईका दाजुको वंशनाश भयो, तपाई चर्चामा फेरि आउनुभयो। कतिले दाइमारा भनेर चर्चा गरे, कतिले राजा। तपाईले देश चलाउने मौका पाउँदा मन चौधरीको जस्तो व्यापारी अनि इच्छा बाबु महेन्द्रको जस्तो महत्वाकांक्षी भएर चिप्लिनुभयो। कम्तीमा दाजुको 4 आना जमिन आफ्नो नाममा ल्याउने लोभ नगरी देश नै मेरो सम्पत्ति अनि देशवासी नै मेरो सन्तान भनेको भए तत्कालीन 7 दल बदामका ग्राहक हुन्थे अनि माओवादी श्रीलङ्काका तमिल। तर उदण्ड भनिएका पुत्र पारसको मुह धृतराष्ट्रका लागि दुर्योधन जस्तो भयो। तर सलाम छ पूर्व राजा, 2040 वर्षको विरासत छोड्दा पनि तपाई हाँस्दै जानुभयो। तपाईलाई यति भन्दा फुट्दा तपाईले फुटाइदिएको र जुट्दा आफै भन्ने पूर्व मण्डलेहरूलाई म पञ्च र राजावादी लाग्ला अनि क्रान्तिकारीको नाममा जनता रुवाउन पल्केकालाई म प्रगति मनकारी लाग्ला। म कम्तीमा पनि तपाईको निरङ्कुश चरित्रको विरुद्ध सडकमा निस्केको सचेत नागरिक हो, भ्रममा नपर्नुहोला। पछिल्ला दिनमा तपाई मन्दिर डुल्दा र डिस्कोमा टोपी लगाएर राष्ट्रवादी बन्दा मलाई तपाईमाथि धिक्कार लागेको थियो। नेपाली आमाले नेता र राजनेता जन्माउने कोख एउटै रहेछ भन्ने पनि लागेको थियो। धेरै हिजोका हात्तीछाप आज बेन्टले नेता र तपाई उस्तै लागेको थियो। मलाई त नेताहरू जस्तै तपाई पनि कोभिड-19 भएर या आशंकामा आइसोलेसनमा बसेकाले अनुहार देख्न नपाइएको होला जस्तो पनि लागेको थियो। तर पूर्व राजा बीपी प्रजातन्त्रका घाती थिए भन्छन्, मलाई थाहा छैन। उनलाई इन्दिरा गान्धीले घोक्राउने भएपछि राजासँग घाँटी जोडिएको छ भनेर 33 सालमा नेपाल आएका हुन्। तर उनले राजा कम्तीमा नि राष्ट्रलाई माया गर्छन् भनेका थिए, हो रहेछ। प्रिय पूर्व राजा, हिजै व्यापारीबाट राजा बनिदिएको भए हामीलाई यस्तो नेता धनी र जनता गरिब हुने गणतन्त्र चाहिएको नै थिएन। हामीलाई एउटा राजाको ठाउँमा रजौटा चाहिएको नै थिएन। हामी यी दर्जनौलाई अर्बौं दिनु सट्टा तपाईलाई खुसी खुसी महिनाको 4 करोड दिन्थ्यौं। आज तपाईले कोरोनाले रोइरहेका गरिबलाई 2 करोड दिने भनेर फेरि नेताभन्दा माथि हुनुभएको छ। मलाई मैले भात खुवाएको आज भुजा खाने, हिजो चप्पलको तुना फेर्ने आज बतन नै फेर्ने, हिजो जनै नलगाउने आज हिराको हार लगाउने, हिजो हिँड्दा खुट्टा फुट्ने आज 84 व्यञ्जन नपचेर भुँडी फुट्ने नेताभन्दा तपाई प्यारो लाग्न थाल्यो पूर्व राजा। उही तपाईको भलो चाहने राष्ट्रवादी बालाजु माछा पोखरी। वरिष्ठ पत्रकार तथा टेलिभिजन कार्यक्रम प्रस्तोता राजेन्द्र बानियाको राजा ज्ञानेन्द्रलाई खुल्ला पत्र। उनी लेख्छन्, पूर्व राजा ज्ञानेन्द्रलाई मेरो चिठी। पूर्व महाराज, तपाई र मेरो निवास नजिकै छ, तर भेट हुँदैन। म कहिलेकाहीँ घरको छतबाट तपाईलाई देख्छु र के छ हालखबर भनेर सोध्नु पर्ला भनेर छतमा उक्लिन्छु पनि। तपाईले मलाई टिभीमा देखेर चिन्नु भएकै छ होला भन्ने भ्रममा छु। मैले त 2007 सालदेखिको इतिहासमा तपाईलाई चिनेकै छु। मात्र तपाईले गद्दी छाडेको दिन तपाईको गद्दीमा बसेर सेल्फी खिच्ने पत्रकारको भिडमा म थिइनँ। मलाई तपाईको साँच्चै माया लाग्छ। तपाईलाई 4 वर्षमा राजा बनाइयो। तपाईलाई थाहा नै थिएन किन बनाइयो, किन हटाइयो। तपाईलाई पञ्चायत चलेको बेला खासै कसैले पुछेनन्, पुछ्न पनि परेन। तपाई चुरोट चिया लगायत व्यापारमा लाग्नुभयो। कतिले मूर्ति पनि मिसाएर विदेशतिर व्यापार गर्नुहुन्थ्यो भन्छन्। जब तपाईका दाजुको वंशनाश भयो, तपाई चर्चामा फेरि आउनुभयो। कतिले दाइमारा भनेर चर्चा गरे, कतिले राजा। तपाईले देश चलाउने मौका पाउँदा मन चौधरीको जस्तो व्यापारी अनि इच्छा बाबु महेन्द्रको जस्तो महत्वाकांक्षी भएर चिप्लिनुभयो।
कम्तीमा दाजुको 4 आना जमिन आफ्नो नाममा ल्याउने लोभ नगरी देश नै मेरो सम्पत्ति अनि देशवासी नै मेरो सन्तान भनेको भए तत्कालीन 7 दल बदामका ग्राहक हुन्थे अनि माओवादी श्रीलङ्काका तमिल। तर उदण्ड भनिएका पुत्र पारसको मुह धृतराष्ट्रका लागि दुर्योधन जस्तो भयो। तर सलाम छ पूर्व राजा, 2040 वर्षको विरासत छोड्दा पनि तपाईँ हाँस्दै जानुभयो। तपाईलाई यति भन्दा फुट्दा तपाईले फुटाइदिएको र जुट्दा आफै भन्ने पूर्व मण्डलेहरूलाई म पञ्च र राजावादी लाग्ला अनि क्रान्तिकारीको नाममा जनता रुवाउन पल्केकालाई म प्रगति मनकारी लाग्ला। म कम्तीमा पनि तपाईको निरङ्कुश चरित्रको विरुद्ध सडकमा निस्केको सचेत नागरिक हो, भ्रममा नपर्नुहोला। पछिल्ला दिनमा तपाई मन्दिर डुल्दा र डिस्कोमा टोपी लगाएर राष्ट्रवादी बन्दा मलाई तपाईमाथि धिक्कार लागेको थियो। नेपाली आमाले नेता र राजनेता जन्माउने कोख एउटै रहेछ भन्ने पनि लागेको थियो। धेरै हिजोका हात्तीछाप आज बेन्टले नेता र तपाई उस्तै लागेको थियो। मलाई त नेताहरू जस्तै तपाई पनि कोभिड-19 भएर या आशंकामा आइसोलेसनमा बसेकाले अनुहार देख्न नपाइएको होला जस्तो पनि लागेको थियो। तर पूर्व राजा बीपी प्रजातन्त्रका घाती थिए भन्छन्, मलाई थाहा छैन। उनलाई इन्दिरा गान्धीले घोक्राउने भएपछि राजासँग घाँटी जोडिएको छ भनेर 33 सालमा नेपाल आएका हुन्। तर उनले राजा कम्तीमा नि राष्ट्रलाई माया गर्छन् भनेका थिए, हो रहेछ। प्रिय पूर्व राजा, हिजै व्यापारीबाट राजा बनिदिएको भए हामीलाई यस्तो नेता धनी र जनता गरिब हुने गणतन्त्र चाहिएको नै थिएन। हामीलाई एउटा राजाको ठाउँमा रजौटा चाहिएको नै थिएन। हामी यी दर्जनौलाई अर्बौं दिनु सट्टा तपाईलाई खुसी खुसी महिनाको 4 करोड दिन्थ्यौं। आज तपाईले कोरोनाले रोइरहेका गरिबलाई 2 करोड दिने भनेर फेरि नेताभन्दा माथि हुनुभएको छ। मलाई मैले भात खुवाएको आज भुजा खाने, हिजो चप्पलको तुना फेर्ने आज बतन नै फेर्ने, हिजो जनै नलगाउने आज हिराको हार लगाउने, हिजो हिँड्दा खुट्टा फुट्ने आज 84 व्यञ्जन नपचेर भुँडी फुट्ने नेताभन्दा तपाई प्यारो लाग्न थाल्यो पूर्व राजा। उही तपाईको भलो चाहने राष्ट्रवादी बालाजु माछापोखरी।
www.fewatimes.com.